अपाङ्ग कल्याण सङ्गठन कुमाई सामसिङ शाखा दिव्याङ्ग उपकरण एक दिने शिविर मौरेफारी सार्वजनिक भवनमा सम्पन्न भयो। आजको सभा गजेन्द्र प्रधानले सञ्चालन गरेका थिए। दिव्याङ्गजन कलकत्ता Ministry of Empowerment for Social Justice NILD कलकत्ताबाट doctor Abhimanyu Kumar Singh OHST, doctor Arup Kumar Ghosh program assistant, doctor Aragya Nandi physiotherapist आउनुभएका थिए। आजको अतिथिहरूमा कालिम्पोङबाट छोटोलाल प्रसाद, दिव्याङ्ग block committee president Jit Bahadur Rai, block secretary Pratap Pradhan, समिति कर्माध्यक्ष सोनम लेप्चा, समिति मेम्बर बिना सुब्बा दलगाउँ, कुमाई ग्राम पञ्चायत प्रधान मनोज लामा, कुमाई पञ्चायत मेम्बर महेश राई, सामसिङ पञ्चायत मेम्बर शरण राई आदिको उपस्थिति थियो। छोटोलाल प्रसादले आफ्नो सम्भाषणमा हामीलाई कसैले लुङ्गा लङ्गडा भन्न पाउँदैन, प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूले हामीलाई दिव्याङ्ग भनेर नाम दिएका छन्, तर भारतमा हामीलाई प्रथम श्रेणीमा गन्छ भने सहुलियतमा हामी सबैभन्दा पछि छौँ। आज कतिवटा कुरामा हामी सरकारबाट वञ्चित छौँ, बोलिदिने मान्छे छैन, त्यसैले हामी आफ्नो अधिकारको निम्ति आफै बोल्न पर्छ। तपाईँ हामी दिव्याङ्ग होइन, दिव्याङ्ग त त्यो व्यक्ति हो जसले तपाईँ हाम्रो हक र अधिकार खोसेर खान्छ भनेका छन्। डाक्टर अभिमन्यु कुमार सिंहले हामीलाई जानकारी दिएअनुसार आज लगभग 70 देखि 75 जनाको रजिस्ट्रेसन भएका छन् जो दिव्याङ्ग सर्टिफिकेट होल्डर हुन्। डाक्टरले उनीहरूको डकुमेन्ट अनि उनीहरूलाई के चिजको जरुरत छ त्यसलाई जाँच पडताल गर्दै wheelchair, tricycle, ear head device, blind stick etcetera को निरीक्षण गरेर आउँदो नेक्स्ट प्रोग्राममा सरकारबाट उनीहरूले चाहिँदो सरसामान हामी ल्याइदिन्छौँ भनेका छन्। आजको क्याम्पको लुत्फ उठाउन धेरै टाढाबाट रङ्गु, दलगाउँ, गैरीबास, जोलुङ, प्यारेङ, सामसिङ, कुमाई आदिबाट दिव्याङ्गहरू आउनुभएका थिए। अन्तमा गजेन्द्र प्रधान अनि धनकुमार राईले सबै डाक्टर, अतिथि, दिव्याङ्ग अनि आजको क्याम्पलाई सफलपूर्व पार्न सबैलाई धन्यवाद ज्ञापन गर्दै सभा बर्खास्त गरियो।
जुन प्रकारले सम्मान दिनुभएको छ, यो सानो चिज हो। यसको जहाँ जहाँ दिनु म पक्षबाट र तपाईँलाई धन्यवाद। सभापति कालेबुङ श्रीमान छोटेलाल प्रसादज्यू, उहाँले आजको कार्यक्रमलाई अन्त पनि गर्नुभयो। कार्यक्रमलाई अलिकति मलाई उत्साह दिन छु। धन्यवाद।
र विशेष जलढका टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म गजेन्द्र प्रधान, सहशिक्षक, खुमानी वनबस्ती प्राथमिक पाठशाला एवं आजको यस कार्यक्रम अपाङ्ग कल्याण सङ्गठन कुमाई सामसिङ शाखाद्वारा आयोजना गरिएको सङ्गठनको यस एक शुभचिन्तकको हैसियतले यहाँहरू सबैलाई नमस्कार जनाउन चाहन्छु। र विशेष यो प्रोग्राम हामी एकदमै कृतज्ञ छौँ, कारण राष्ट्रिय गतिशील दिव्याङ्गजन संस्थान कोलकाताद्वारा पश्चिम बङ्गाल राज्य प्रतिबन्धी सम्मेलनले स्थानीय लोकल यस सङ्गठनसँग आबद्ध रहेर आजको कार्यक्रम गराउनमा जुन प्रकारले उहाँहरू कोलकातादेखि आएर हामीलाई हाम्रो स्थानीय कुमाई सामसिङ क्षेत्रको दिव्याङ्गजनहरूलाई प्रेम देखाउँदै उहाँहरूलाई चाहिने जति पनि उपकरणहरू छ त्यस सम्बन्धी कसलाई के चाहिन्छ, कसलाई माने कसको आँखा कानको कमजोरी छ, कसको आँखाको कमजोरी छ, प्रत्येकको आफ्नो दिव्याङ्गजनहरूको आफ्नो समस्या छ। त्यो समस्यालाई चिन्हित गर्नको निम्ति आज यस कार्यक्रम राखिएको थियो र यस कार्यक्रममा हाम्रो स्थानीय 44 नम्बर समष्टि समितिका माननीय सभासद श्रीमान अमर छेत्रीज्यू सँगसँगै यहाँ उपस्थित जतिजना हुनुहुन्छ, म क्रमैले क्रमबद्धमा म भन्दैछु। कोलकाताबाट आउनुहुने सर अभिमन्यु, सँगसँगै अर्घनन्दजी सर और अरूप घोष सर आए हैं, आउनु भएको छ यहाँनिर। सँगसँगै हाम्रो यस सङ्गठनको कुमाई सामसिङ शाखाको सभापति सचिव श्रीमान प्रताप प्रधान, सँगसँगै सामसिङबाट आउनुभएका श्रीमान प्रदीप गिरीज्यू अनि सुमन भुजेलज्यू लगायत यहाँ हामी स्थानीय यहाँ सनम शेर्पाज्यू, उहाँ धनकुमार राईज्यू, यहाँ विशाल दुकुन राईज्यू, मित्रबहादुर सुनारज्यू अनि सँगसँगै बलवीर सिंह जो उहाँ ओत्लाबाडी निवासी हुनुहुन्छ, उहाँ पनि सँगसँगै यहाँ हाम्रो राजमान राई, यहाँ जतिजना पनि उपस्थिति दिनुभएको छ। विशेष गरी यस कार्यक्रमलाई सफलीभूत तुल्याउनको लागि यहाँ जतिजना उपस्थित दिनुभएको छ, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यो सङ्गठन यो कार्यक्रम राख्नुको औचित्य के हो भनेदेखिलाई धेरै दिनदेखिको हाम्रो स्थानीय जति पनि दिव्याङ्गजनहरू छन्, उहाँहरू धेरै असुविधा अवस्थामा छन्। कसैको खुट्टा छैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्, कसैको कान छन् तर सुन्न सक्दैनन्, कसैको आँखा छन् तर देख्दैनन्। यस्तो विभिन्न समस्याहरू छ। यो समस्याको समाधान चाहिँ कसरी हुन्छ, कसरी गर्ने भन्दा खातिरमा यही राष्ट्रिय गतिशील दिव्याङ्गजन संस्थानले जुन पश्चिम बङ्गाल राज्य प्रतिबन्धी सम्मेलनको साथ टाइअप गरेर यहाँसम्म आएर हामीलाई जुन सहयोग गराउनु भयो, सहयोग दिनुभयो र आजको प्रोग्राम सफलीभूत तुल्याउनमा सहायता पुर्याउनु भयो, यसको लागि हामी सम्पूर्ण यहाँ उपस्थित टोलीहरूको पक्षबाट म धन्यवाद दिन चाहन्छु। र यसमा विशेष हामीलाई सहयोग पुर्याउने हुने हाम्रो सभासद महोदय हुनुहुन्छ, सँगसँगै हामी स्वयं पनि गाउँलेहरू छौँ। म स्वयं, हाम्रो धनकुमार भाइ अनि सनम शेर्पाज्यू, विशाल दुकुन राईज्यू, सँगसँगै हाम्रो पञ्चायत समितिका सदस्य श्रीमान शरण राईज्यू, पञ्चायत समिति कुमाईका श्रीमान सोनाम लेप्चाज्यू, ग्राम पञ्चायत प्रधान श्रीमान मनोज लामाज्यू, सबैको अनि महेश खवास मेम्बर सामसिङबाट उपस्थिति दिनुभएको थियो, महेश राईले उपस्थिति दिनुभएको थियो। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष यो प्रोग्राम सम्पूर्ण कुरो मैले बताएर गएँ र आगामी 2 या 3 महिना पछाडि जति पनि आज जसलाई चिन्हित गरिएको छ, जसलाई जुन जुन उपकरणको आवश्यकता भएको छ, अब आगामी 3 महिना पछाडि यो सम्पूर्ण उपकरण यहीँ नै वितरण गरिने हामी जानकारी यहाँहरू समक्ष गराउँदछौँ। र आजको कार्यक्रममा सबै जतिजना आएर आफ्नो उपस्थिति दिनुभयो, कुमाई सामसिङ, रङ्गो विभिन्न जग्गाबाट, नगरकट्टाबाट सँगसँगै कोतलाबारीबाट आएर जुन जुन प्रकारले आफ्नो सहभागिता दिनुभयो, यसको लागि हामी सम्पूर्ण आयोजक समितिको पक्षबाट धन्यवाद दिँदै मेरो यो भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद।